दर्शक, काठमाडौँ महानगरपालिकालाई पूर्ण खोप सुनिश्चितता घोषणा गरिएको छ। यो प्रसङ्गबाट कार्यक्रम सुरुवात गर्नेछौँ।
काठमाडौँ महानगरपालिकाको 32 वटै वडाहरूलाई पूर्ण खोप सुनिश्चित घोषित गरिएको छ। महानगरपालिकालाई पूर्ण खोप सुनिश्चित पालिका घोषणा गर्दै सबै वडा कार्यालयहरूलाई प्रमाणपत्र प्रदान गरिएको छ। जिल्ला खोप समन्वय समितिका सदस्य सचिव सागर प्रसाद घिमिरेले महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता डंगोललाई पूर्ण खोप सुनिश्चितताको प्रमाणपत्र प्रदान गर्नुभएको हो। कार्यक्रममा काठमाडौँ महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता डंगोलले खोपले रोगबाट बचाउन मात्र नभई अपाङ्गता हुनबाट पनि जोगाउने एक प्रभावकारी रोकथामको उपायका रूपमा काम गर्ने बताउनुभयो। खोपको प्रभावकारिता र सफल कार्यान्वयनका लागि स्वयंसेविका तथा महिला स्वास्थ्यकर्मीहरूको भूमिका अत्यन्तै महत्त्वपूर्ण रहँदै आएको उहाँको भनाइ छ।
हामीले खोप जहिले पनि भन्ने गर्दछौँ, prevention is better than cure भनिन्छ नि। कुनै पनि रोग लाग्नुभन्दा रोगलाई रोकथाम गर्नु चाहिँ सबैभन्दा उचित हुन्छ भनेर। र यो खोप कार्यक्रम पनि त्यही नै हो। कतिपय अवस्थामा ज्यान गुमाउनबाट अथवा भनौँ मृत्युदरलाई घटाउनका लागि पनि यो प्रिभेन्टिभ अप्रोच हो। त्यति मात्र नभएर अपाङ्गता हुने पनि अघि पनि धेरै कुराहरू आइसकेको छ। त्यो सबै डेटा, टेक्निकल कुराहरू डाक्टर साहबले राम्ररी भन्नुभएको छ। पोलियो लागेर धेरैजना अपाङ्ग भएका कुराहरू हामीले पहिले एकदमै धेरै सुन्थ्यौँ। अहिले त्यही खोपको प्रभावकारिताको कारणले गर्दाखेरि अहिले हामीले धेरै कम सुन्छौँ and we are reaching to zero पनि। र यो सबै कामहरू, यो सबै खोपको महत्त्वको कुरा गरिराख्दाखेरि यसको प्रभावकारिता र सँगसँगै यसलाई सफल बनाउनका लागि महिला स्वास्थ्य स्वयंसेविकाहरू यहाँहरूले एकदमै महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। र यो प्रभावकारिता सँगसँगै ज्यान जोगिने मात्र नभएर कतिपय अवस्थामा परिवारलाई धेरै खर्चिलो रोग पनि लाग्ने गर्दछ र त्यो खर्चबाट पनि जोगाइदिनु भएको छ है तपाईँहरू सबैजनाले। बालबालिकालाई मात्र होइन, पुरै परिवारलाई यहाँहरूले धेरै जोखिमबाट जोगाइदिनु भएको छ।
हरेक वर्ष पूर्ण खोप सुनिश्चितता हासिल गर्ने लक्ष्यसहित काम गर्दै आएको स्वास्थ्य विभागका प्रमुख दीपक कुमार केसीले बताउनुभयो। उहाँले आफूले लक्ष्य राखिएको संख्यामध्ये करिब 20,000 बालबालिकासम्म प्रत्यक्ष पहुँच पुर्याउन सफल भएको उल्लेख गर्नुहुँदै सोही प्रयासको परिणाम स्वरूप महानगरपालिकाले पूर्ण खोप सुनिश्चितता घोषणा गर्न सफल भएको उहाँको भनाइ छ।
हाम्रा स्वास्थ्यकर्मी साथीहरू र महिला स्वयंसेविका दिदीबहिनीहरूले हरेक वर्ष यो हामी पूर्ण खोप सुनिश्चितता काम गर्दै आइरहेका छौँ र तर पनि हामीले हरेक वर्षै गर्दाखेरि पनि केही न केही रूपमा चाहिँ हाम्रो एउटा लक्ष्य राख्छौँ, हामीले टार्गेट गर्छौँ। करिब हाम्रो यसपालि 49,000 जनाको हाम्रो टार्गेट थियो र हामी कहाँ झन्डै 5 वर्ष मुनिका 49,000 बालबालिकाहरू छन् भन्ने हाम्रो लक्ष्य थियो, जसमध्ये करिब हामीले 20,000 जना बालबालिकाको प्रत्यक्ष सम्पर्कमा पुग्न सफल भएका छौँ र तीमध्ये केही हाम्रा करिब 6 जना बालबालिकाहरू आजसम्म पनि एउटा पनि खोप नपाएका भनेको शून्य खोप प्राप्त गरेका बालबालिकाहरू भेट भयो र तिनीहरूलाई पनि हामीले खोप दिन सक्यौँ। र त्यसै गरी आंशिक रूपमा केही मात्रामा खोप प्राप्त गरेका तर पूर्ण खोप नपाएका झन्डै 149 जना बालबालिकाहरूलाई हामीले खोप दिन सफल भएका छौँ। र त्यही आधारमा अहिले हामीलाई जुन हाम्रो चाहिँ जिल्ला खोप समन्वय समितिबाट अनुगमन गरेर सबै यसको चाहिँ इन्भेस्टिगेसन गरेर र सबै वडामा 1 देखि 32 वडासम्म सबैको यसको चेक जाँच गरेर हाम्रा सबै वडाहरू चाहिँ अब यो वर्षको पूर्ण खोप सुनिश्चितता भएको घोषणा गरेर हामीलाई जानकारी प्राप्त भएपछि आज यो औपचारिक रूपमा चाहिँ यो फर्मल कार्यक्रममा यो पूर्ण खोप सुनिश्चितता कार्यक्रम चाहिँ हामी घोषणा गर्न गइरहेका छौँ।
इतिहास हेर्दा भीमसेन थापाको पालामा काठमाडौँ उपत्यका र काभ्रेमा फैलिएको बिफर महामारी खोपको प्रयोगपछि नियन्त्रणमा आएको थियो। त्यसैको उदाहरणबाट खोपले रोग नियन्त्रण, निवारण र उन्मूलनमा प्रभावकारी भूमिका खेल्दै आजसम्म बालबालिका र समाजलाई सुरक्षित राख्दै आएको स्वास्थ्य सेवा विभाग, परिवार कल्याण महाशाखा, खोप शाखा प्रमुख डाक्टर अभियान गौतम बताउनुहुन्छ।
इतिहास पढ्दै जाँदाखेरि नेपालमा पहिलो पटक सुरु गरेको चाहिँ भीमसेन थापाको पालोमा रहेछ। जब काठमाडौँ उपत्यका र काभ्रेमा ठुलो महामारी भयो बिफरको, त्यस पछाडि खोपको सुरु गरिएको रहेछ। त्यस पछाडि हाम्रो समाजमा के भयो भने खोपप्रतिको विश्वास बढ्दै गयो। खोप लगाइसकेका मान्छेहरूमा त बिफर नदेखिने रहेछ भन्ने त्यो बेलामा सेट गरेको, त्यो बेलामा राखेको एउटा उदाहरणले अहिलेसम्म हाम्रो ब्याकग्राउन्डलाई सेट गरेको छ। विभिन्न समयमा खोप लगाएर नै खोपबाट बचाउन सकिने रोगहरूको नियन्त्रण, निवारण र उन्मूलन जुन खालको हिसाबमा हामीले देख्दै आएका छौँ, हाम्रो माइलस्टोनहरू, कोसे ढुङ्गाहरू हरेक वर्ष नयाँ नयाँ सिर्जना गरेको छ यो खोपले। खोपको महत्त्व कति छ भन्ने कुरा हामी सबैले बुझेका छौँ, हाम्रो समाजले बुझेको छ।
कार्यक्रममा स्वास्थ्य कार्यालय काठमाडौँका प्रमुख सागर प्रसाद घिमिरेले विभिन्न खोप कार्यक्रम सञ्चालनसँगै नेपालले दक्षिण एसियामै पहिलो पटक खोप सम्बन्धी कानुन निर्माण गरेको जानकारी दिनुभयो। उहाँले अभिभावकहरूले आफ्ना बालबालिकालाई अनिवार्य खोप लगाउनु पर्ने व्यवस्था गरिएको र सेवा प्रदायकहरूले खोपको आपूर्ति सुनिश्चित गर्नुपर्ने प्रावधान रहेको बताउनुभयो।
यतिको घोषणा कार्यक्रमहरू गरिरहँदा विभिन्न खोप कार्यक्रमहरू समुदायसम्म पुगिरहँदाखेरि नेपालले दक्षिण एसियामै सबभन्दा पहिला सायद एकमात्र हो खोपको कानुन नै तर्जुमा गरेको छ, जसले सम्पूर्ण अभिभावकलाई, सेवा प्रदायक र समुदायलाई पनि बालबालिकाको खोप लगाउन पाउने अधिकारलाई सुनिश्चित गर्न चाहिँ नि बाध्यकारी बनाएको छ। अब मेरो बच्चालाई खोप लाउँदिनँ भनेर चाहिँ कसैले अभिभावकले भन्न पाउँदैन। सेवा प्रदायकले हामी खोप सेसनमा, खोप केन्द्रमा खोप लगाउनेदेखि लिएर यसको आपूर्ति व्यवस्थापन, यसको खरिद प्रक्रियादेखि सबै कार्यमा संलग्न व्यवस्थापकहरूलाई पनि खोपको चाहिँ आपूर्ति सुनिश्चितता गर्ने एउटा कानुनले नै बाध्यकारी व्यवस्था गरेको छ।
महानगरपालिकालाई पूर्ण खोप सुनिश्चित घोषित गर्ने अभियानलाई सफल बनाउनका लागि स्वास्थ्य विभागले विगतका केही महिनाहरूदेखि घरधुरी सर्वेक्षण प्रारम्भ गरेको थियो, जस अन्तर्गत खोप लगाउनबाट छुटेका लक्षित समूहका बालबालिकाहरूको खोजी गरिएको थियो। सर्वेक्षणका क्रममा महानगरपालिका अन्तर्गत जन्मदेखि 5 वर्षसम्मका बालबालिकाहरूमाझ पहुँच बनाइएको थियो, जसमा शून्य खोप अवस्थामा भेटिएका 6 जना र आंशिक खोप लगाएका 141 जना बालबालिकाहरूलाई खोपको बाँकी मात्रा पूरा गराएर पूर्ण खोप सुनिश्चित गरिएको हो। कार्यक्रममा सहभागी सरोकारवालाहरूले आगामी दिनमा कुनै पनि बालबालिकाहरूलाई खोप सेवाबाट वञ्चित हुन नदिने प्रतिबद्धता जनाउनुहुँदै प्रतिबद्धता पत्रमा हस्ताक्षर गर्नुभएको थियो भने खोप अभियान सफल बनाउन योगदान पुर्याउनु भएकी स्वास्थ्य विभागकी खोप फोकल पर्सन मैया सैजुलाई पनि सम्मान गरिएको थियो।